अब नागरिकसँग गरिने सम्झौताहरू उधारो होइन, हाताहाती हुन्छ भन्ने एउटा गतिलो उदाहरण आज गृहमन्त्रीले देखाइदिएका छन्। वार्ता बसेको 6 घण्टाभन्दा बढी भयो, तर अझै पनि सहमति हुन सकिरहेको छैन। मिटरब्याजी पीडितहरूले गृहमन्त्रीलाई यो विषयमा छानबिन गर्न बनेको तिनैवटा आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग राखे। त्यसपछि तुरुन्तै गृहमन्त्री गुरुङले तिनैवटा प्रतिवेदन सार्वजनिक गर्न निर्देशन दिए। सामान्यतया यस्ता आन्दोलनहरू रोक्नको लागि सरकारको तर्फबाट हुन्छ, यो पनि गर्छौँ त्यो पनि गर्छौँ भनेर पीडितहरूलाई आश्वासन दिने अनि पछि नगर्ने हाम्रो देशको पुरानो चलन थियो। यो पटक पनि त्यही हुने होला भनेर धेरैले सोचिरहेका थिए, तर गृहमन्त्री सुदन गुरुङले तिनैवटा प्रतिवेदन सार्वजनिक गर्ने निर्देशन दिएको केही बेरमै यता सिंहदरबारमा मन्त्री परिषदको बैठक बस्यो र सो बैठकले 5वटा निर्णयहरू गर्यो, जसमध्ये एक थियो मिटर ब्याज सम्बन्धी हालसम्म भएको तिनैवटा छानबिन आयोगको प्रतिवेदन सार्वजनिक गर्ने। मतलब बुझ्नुभयो, उता बाराको निजगढमा मिटर ब्याजसँग वार्ता बसिरहेको बेला पीडितहरूले माग गरेको एउटा कुरा तुरुन्तै पुरा भएको छ। नेपालको इतिहासमा यस्तो सम्भवतः आजसम्म भएको थिएन। त्यसैले हामीले हिजोको भिडियोमा भनेका थियौँ कि हालको सरकारमा नागरिकलाई राज्य छ है भन्ने महसुस गराउने एक पात्र बनेका छन् गृहमन्त्री सुदन गुरुङ। खैर, तिनैवटा आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय भइसकेको भए पनि अझैसम्म मिटर ब्याजी पीडित र सरकारबीच सहमति भइसकेको छैन। अहिले दोस्रो चरणको वार्ता सकेर तेस्रो चरणको वार्ता हुन लागेको हामीले जानकारी पाएका छौँ। खैर, यो पटक पीडितहरूले ठुलो आशा लिएको छ। वर्षौंदेखि पटक पटक आयोग बन्दा पनि समाधान हुन नसकेको मिटर ब्याजको समस्या यो पटकको यो सरकारले पक्का समाधान गर्ला भन्ने निकै ठुलो अपेक्षा पीडितहरूसँग छ। हेरौँ अब रासोपाको सरकारले गर्ला या नगर्ला। खैर, गृहमन्त्री गुरुङले आज पीडितहरूसँग बोल्दै अर्को महत्त्वपूर्ण कुरा पनि भनेका छन्। पछिल्लो समय आफूलाई जेन्जी भन्ने, प्रधानमन्त्रीको नजिक रहेको, गृहमन्त्रीसँग फोटो खिचेको छु भन्दै त्यसको नाजायज फाइदा उठाइरहेको भन्ने गुनासो बढेको कारणले गुरुङले त्यस्तो नगर्न सबैलाई चेतावनी दिएका छन् भने यदि कोही कसैले त्यस्तो गरेमा प्रमाणसहित प्रहरीमा उजुरी गर्न आग्रह गरेका छन्। गुरुङले भनेका छन्, अबदेखि कोही कसैले म गृहको नजिकको मान्छे हो, मैले गृहमन्त्रीसँग फोटो खिचेको छु भन्दै तपाईँहरू कसैलाई धम्की दिने वा कुनै पनि गलत काम गर्न खोज्छ भने 100मा फोन गर्नुहोला। म 100लाई भनिदिन्छु कि यदि कोही कसैले यस्तो उजुरी प्रमाणसहित गरेको खण्डमा हामी उसलाई देशको जुनसुकै कुनामा भए पनि तत्कालै पक्राउ गरी कारवाही अगाडि बढाउनेछौँ। थप गुरुङले भनेका छन् कि यस्तो तपाईँले यो उजुरी गर्ने बेलामा एउटा सानो भए पनि प्रमाण चाहिँ राख्नुहोला, किनभने भोलि पक्राउ परेपछि खोइ त प्रमाण भनेर सोध्न सक्छ। त्यसकारणले झुकाएरै भए पनि कमसेकम अडियो रेकर्ड गर्नुहोला र त्यो अडियो रेकर्डसहित अथवा प्रमाणसहित चाहिँ उजुरी गर्नुभयो भने हामी तत्कालै अन the spot कारवाही गर्छौँ भनेर गुरुङले भनेका छन्। खैर, तपाईँलाई पनि कसैले यदि कोही कसैले म गृहको मान्छे हो, म प्रधानमन्त्रीको नजिक मान्छे हो, म चाहिँ जेन्जी आन्दोलनको मान्छे हो भनेर धम्काउने, थर्काउने या कुनै पनि कुरा गरिरहेको छ, नराम्रो काम गर्न बाध्य बनाइरहेको छ भने तपाईँले 100 यानि कि 100मा फोन गरेर सो कुरा प्रहरीलाई जानकारी गराउन सक्नुहुन्छ प्रमाणसहित। यो विषय आज गुरुङले बोलेको एउटा महत्त्वपूर्ण विषय हो, किनभने पछिल्लो समय जुन जब जब देशमा यस्ता ठुल्ठुलो आन्दोलन हुन्छ त्यसपछि धेरै भिजिलान्तीहरूले त्यो आन्दोलनको फाइदा उठाउँदै आफ्नो व्यक्तिगत स्वार्थहरू पुरा गर्छ। जस्तै 62-63मा जब जनआन्दोलनको चाहिँ एउटा शान्ति सम्झौतामा आयो, त्यसपछिको 5 वर्ष चाहिँ सबैले खालि जसले पनि म माओवादी हो भन्ने चन्दा उठाउने, मान्छेलाई धम्काउने, तर्साउने जस्ता कार्यहरू गरेको घटना नेपालमा ताजै छ। त्यसपछि अस्ति भर्खरै भदौ 23-24मा जेन्जी आन्दोलन भयो, त्यसपछि सरकार सत्ता ढल्यो, त्यसपछिबाट यो सरकार बनेसम्म र अहिलेसम्म पनि कति ठाउँमा चाहिँ आफूलाई जेन्जी भन्ने विभिन्न किसिमका आतङ्कहरू सिर्जना गर्ने, धम्की दिने कामहरू अझै पनि भइरहेको छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराको निर्मूलन गर्न जरुरी थियो र आज गुरुङले सार्वजनिक रूपमा सो कुरा भनेका छन् भने अब हेरौँ उजुरी परिसकेपछि एक्सन कति लिन्छ त्यो हेर्न भने बाँकी छ। खैर, यो कुरा अलग थिँदै थियो। यो सँगसँगै अहिले चाहिँ जुन बैठक अझै पनि बसिरहेको छ, अहिलेसम्म सहमति हुन सकेको छैन। आशा गरौँ सहमति होस् र चाँडै मिटर ब्याज पीडितहरूको समस्या यो सरकारले समाधान गरोस्।